हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनका लागि बेल आइकन थिच्न नभुल्नुहोला।
नेपाल प्रहरीमा जनपद समूहतर्फको रिक्त प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक पदको लागि प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग भर्ना छनौट महाशाखाद्वारा दरखास्त आह्वान गरेको छ। प्रहरी भर्ना छनौट महाशाखाले 733 जना प्रहरी निरीक्षक, इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक असैको माग गरेको छ। माग अनुसार समावेशी आधारमा 149 जना इन्सपेक्टर र 584 जना असैको माग भएको छ। जसअनुसार प्रहरी निरीक्षकमा खुलातर्फ 80 जना, अमर अशक्त प्रहरी परिवारका तर्फबाट 30 जना, त्यस्तै महिला 13 जना, आदिवासी जनजाति 21 जना, मधेसी 18 जना, त्यस्तै दलित 10 जना र पिछडिएको क्षेत्रमा 4 जना गरी जम्मा 149 जनाको माग गरिएको छ। त्यस्तै गरी प्रहरी सहायक निरीक्षक पदमा चाहिँ खुल्लातर्फ 315 जना, त्यस्तै अमर अशक्त प्रहरी परिवारबाट 12 जना, महिला 51 जना, आदिवासी जनजाति 82 जना, त्यस्तै गरी मधेसी 72 जना, दलित 39 जना, पिछडिएको क्षेत्रमा 13 जना गरी जम्मा 584 जनालाई चाहिँ माग गरिएको छ। दरखास्त फारम चाहिँ 2076 साल माघ 5 गते बिहान 10 बजेदेखि 2076 साल फागुन 11 गते 5 बजेसम्म दर्ता गर्न सकिनेछ र सार्वजनिक बिदाको दिन बाहेक अन्य दिनहरूमा मात्र दरखास्त फारम दर्ता गर्न मिल्नेछ। प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको दरखास्त फारम चाहिँ सम्बन्धित तोकिएको प्रहरी कार्यालयहरूबाट प्राप्त हुन्छ भने ती कार्यालयमा नै फारम बुझाउनु पर्ने हुन्छ। यसमा चाहिँ अनलाइन प्रणालीबाट चाहिँ फारम भर्ने व्यवस्था गरिएको छैन र यी 8 ठाउँमा चाहिँ तपाईँले फारम लिएर बुझाउन सक्नुहुनेछ। महानगरीय प्रहरी कार्यालय रानीपोखरी काठमाडौँ, त्यस्तै गरी प्रदेश नम्बर 1 को प्रहरी कार्यालय विराटनगर, त्यस्तै प्रदेश नम्बर 2 को प्रहरी कार्यालय जनकपुर, प्रदेश नम्बर 3 को कार्यालय हेटौडा, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, 5 नम्बर प्रदेश प्रहरी कार्यालय दाङ, कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपालमा चाहिँ तपाईँले फर्म लिएर बुझाउन सक्नुहुनेछ। त्यस्तै गरी प्रहरी निरीक्षक पदमा चाहिँ तपाईँले आवेदन दिँदै हुनुहुन्छ भनेदेखि चाहिँ 1000 रुपियाँ राजस्व दस्तुर बापत बुझाउनु पर्ने हुन्छ र साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा चाहिँ प्रत्येक समूहको लागि 20% एक्स्ट्रा अर्थात् 200 का दरले थप दस्तुर तिर्नुपर्ने हुन्छ। त्यस्तै प्रहरी सहायक निरीक्षक पदमा दरखास्त दिने हो भने चाहिँ राजस्व दस्तुर बापत 300 रुपियाँ बुझाउनु पर्ने हुन्छ र एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा चाहिँ प्रत्येक समूहको लागि 20% अर्थात् 60 रुपियाँको दरले थप दस्तुर तिर्नुपर्ने हुन्छ। त्यस्तै प्रहरी निरीक्षक पदको लागि चाहिँ शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सोसरह उत्तीर्ण गरेको भनेको छ, ब्याचलर चाहिँ उत्तीर्ण गरेको हुनु पर्यो। त्यस्तै गरी प्रहरी सहायक निरीक्षक को लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र तह अर्थात् +2 वा सोसरह उत्तीर्ण गरेको हुनु पर्यो। र त्यस्तै गरी अन्य न्यूनतम योग्यतामा नैतिक पतन देखिने गरी कुनै फौजदारी अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, त्यस्तै राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको र आँखा -2 या +2 भन्दा बढी कमजोर नभएको, त्यस्तै गरी प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनुपर्ने र नेपाली नागरिक भएको हुनुपर्ने भनिएको छ। र यो उचाइ छाती र तौलको विषयमा पनि पुरुषमा चाहिँ घटीमा 5 फिट 2 इन्च उचाइ भएको हुनुपर्छ भने छाती 30 देखि 33 इन्च भएको हुनुपर्छ। त्यस्तै गरी तौल चाहिँ 50 केजी भएको हुनुपर्छ र महिलामा चाहिँ उचाइ घटीमा पनि 5 फिट भएको हुनुपर्ने हुन्छ र तौल चाहिँ 42 केजी भएको हुनुपर्ने हुन्छ। त्यस्तै उमेर हदको बारेमा कुरा गर्नुपर्दा प्रहरी निरीक्षक पदमा चाहिँ तपाईँले आवेदन दिँदै हुनुहुन्छ भने दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म चाहिँ 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननाएको हुनुपर्नेछ। त्यस्तै गरी प्रहरी सहायक निरीक्षक पदमा आवेदन दिँदै हुनुहुन्छ भने फारम दर्ता गर्ने अन्तिम मितिसम्म चाहिँ 18 वर्ष उमेर पुरा भएर 24 वर्ष ननागेको हुनुपर्नेछ।
त्यस्तै दरखास्तको साथमा विभिन्न कागजातहरू समावेश गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, त्यस्तै हालसालै खिचेको दुवै कान देखिने पासपोर्ट साइजको फोटो चाहिँ 5 प्रति बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको एक एक प्रतिलिपि, प्रत्येक तहको चारित्रिक, स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिटसहित नेपाल बाहिर अध्ययन गरेको हकमा चाहिँ त्रिभुवन विश्वविद्यालयबाट समकक्षताको निर्धारण गरेको प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिँ त्यसको फोटोकपी तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यस्तै आदिवासी जनजाति तथा दलितहरूको लागि चाहिँ आदिवासी जनजाति वा दलित भनी प्रमाणित भएको प्रमाणपत्रको फोटोकपी चाहिँ एक प्रति बुझाउनु पर्ने हुन्छ। त्यस्तै दरखास्त फारमसँग संलग्न गरी पेश गर्ने कागजातहरूको प्रतिलिपिको पछाडिपट्टि सकल बमोजिम नक्कल ठिक छ भनेर चाहिँ उम्मेदवार स्वयंले चाहिँ दस्तखत गर्नुपर्ने हुन्छ। परीक्षा विधि र परीक्षा हुने स्थानको बारेमा पनि विज्ञापनमा जनाइएको छ। परीक्षा विधि चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा चाहिँ यो प्रहरी निरीक्षकको लागि राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा हुनेछ। त्यस्तै प्रहरी सहायक निरीक्षकको लागि चाहिँ महानगरीय प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा दरखास्त दर्ता गरेको उम्मेदवारको हकमा चाहिँ महानगरीय प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन हुनेछ। त्यस्तै गरी प्रदेश प्रहरी कार्यालयमा दरखास्त दर्ता गरेका उम्मेदवारको हकमा चाहिँ सम्बन्धित प्रदेश प्रहरी तालिम केन्द्रहरूमा चाहिँ यो परीक्षा सञ्चालन हुनेछ। त्यस्तै गरी विस्तृत स्वास्थ्य परीक्षण परीक्षा चाहिँ प्रहरी निरीक्षकको हकमा नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा हुनेछ। त्यस्तै गरी प्रहरी सहायक निरीक्षकको हकमा चाहिँ नेपाल प्रहरी अस्पताल, प्रदेश प्रहरी अस्पताल तथा शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन हुने सम्बन्धित परीक्षा केन्द्रहरूमा परीक्षा हुनेछ। र लिखित परीक्षा चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा लोकसेवा आयोगले तोकेको परीक्षा केन्द्रमा सञ्चालन हुनेछ। त्यस्तै गरी विशेष स्वास्थ्य परीक्षण परीक्षा चाहिँ नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा हुनेछ दुवै पदको लागि। त्यस्तै गरी दुवै पदको लागि सक्षमता परीक्षण र अन्तर्वार्ता चाहिँ प्रहरी प्रधान कार्यालय नक्सालमा हुनेछ। र यहाँ चाहिँ यो लोकसेवाले लिएको परीक्षामा चाहिँ जुन लिखित परीक्षा हुन्छ त्यसमा चाहिँ वस्तुगत बहुउत्तर मल्टिपल चोइसको प्रश्नको गलत उत्तर बापत 20% अङ्क कट्टा हुनेछ भने त्यस्तै वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा चाहिँ अङ्ग्रेजी ठुलो अक्षरको क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। र सम्पर्क मिति तथा स्थान भनेर चाहिँ 2076 11 30 गते बिहान 11 बजे दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयमा चाहिँ सम्पर्क गर्नु भनेर भनिएको छ। र हरेक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशन हुनेछ र उत्तीर्ण उम्मेदवारलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। परीक्षा सञ्चालन गर्दा खुला तथा समावेशी समूहतर्फको एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फका उम्मेदवारहरू बीच मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। दरखास्त पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा लिई उम्मेदवार स्वयं उपस्थित हुनुपर्नेछ। विभागीय उम्मेदवारको हकमा समान पद र तहमा दरखास्त फारम दर्ता गर्न पाइने छैन। विज्ञापन सम्बन्धी सूचना तथा विभिन्न चरणमा लिने परीक्षाको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत हेर्न सकिनेछ। दरखास्त फारम सोही वेबसाइटबाट डाउनलोड गरी आवश्यक कागजात संलग्न गरी तोकिएको कार्यालयमा पेश गर्न सकिनेछ।